लिएर सम्पूर्ण क्षेत्रलाई जसरी हस्तक्षेप गर्न खोजेको छ त्यसको विरुद्धको लागि यो सुरुवात मात्रै भएको म जानकारी गराउन चाहन्छु। हिजो जुन अहिलेको सरकारले प्रेस स्वतन्त्रतामाथि हात हालेर कैलाश सूर्यलाई पक्राउ गर्यो, यो भनेको उहाँहरू सिद्धिने बाटो हो। यो सिद्धिने बाटोको लागि नेपाली काङ्ग्रेसले कदापि दिन स्वीकार्न सक्दैन। जसरी लोकतन्त्रको लागि प्रेस स्वतन्त्रतादेखि नागरिक समाज, अगुवा, मानव अधिकार कर्मीहरू लाखौँ लाखौँ विद्यार्थीको योगदानले लोकतन्त्र आएको छ, त्यसको घाँटी निमार्ने प्रयास भएको छ र यो प्रयासलाई नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाली काङ्ग्रेसले हिजो पनि लडेको छ, आज पनि लड्छ र भोलि पनि लड्छ र त्यसको सुरुवातको रूपमा मात्र यो आन्दोलन भएको यहाँ साथीहरूलाई व्यक्त गर्दै भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसले गर्ने आन्दोलनमा सहभागी हुँदै सदैव लोकतन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेस सदैव अग्रमोर्चामा रहने बाचाका साथ म फेरि आफ्नो मन्तव्य।
हाम्रो यो आन्दोलन आज सुरु मात्र भएको छ। जसरी सरकारमा गएर जसरी दुई नम्बरी कामहरू गर्नको लागि ठेक्कापट्टा लिएर गएका मान्छेहरू अहिले गृहमन्त्रीमा गएर बसेका छन्। पहिला लोकतन्त्रमाथि हमला हुँदाखेरि नेपाली विद्यार्थी सङ्घले राणा शासनदेखि निरङ्कुश राज शासनसम्म हामीले अन्त्य गर्दै आइरहेको सायद अहिलेको गृहमन्त्रीले हुनुभयो जस्तो छ। यहाँ गल्ती गर्नेलाई कहिले पनि छुट छैन, त्यो चाहे नेपाल काङ्ग्रेसको व्यक्तित्व होस् अथवा अन्य कुनै पार्टीको होस् अथवा कुनै सर्वसाधारण नै होस्। विगतमा विभिन्न गल्ती हुँदै गर्दाखेरि आफ्नो तर्फबाट आफ्नो कुनै नेताले गल्ती गर्दै गर्दा नेपाली काङ्ग्रेसले जहिले पनि छानबिन समितिलाई गठन गर्नलाई प्रोत्साहन गरेकै थियो, कारवाही गर्नलाई पनि माग गरेकै थियो। तर आज विभिन्न कालखण्डमा हामीले गरेको कामलाई चाहिँ औँला उठाउँदै सहकारी ठग्ने, आफ्नो ठगेको केस मिलाउनलाई।
त्यो कैलाश सिरोनियाको कुरा मात्रै होइन, जुन अहिले मौलिक अधिकार छ, स्वतन्त्रताको कुरा छ, जुन न्यायिक समिति एउटा गठन गर्ने कुरा छ, सहकारी मा हिना मनाएको कुरा छ, लोकतन्त्रमा त छानबिन गर्नु पाउने अधिकार छ नि त, त्यति अधिकार पनि छैन, एउटा लेख्ने अधिकार छैन, त्यसलाई पनि कुण्ठा गरेर जुन एउटा तानाशाही प्रवृत्तिले एउटा गिरफ्तार गरेको छ, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस जहिले पनि छ। हिजो राजाको पालामा पनि थियो, अहिले पनि छ।